पार्टी स्थापना भएको 4 वर्ष नपुग 4 वर्षमै र यही 4 वर्षको बिचमा करिब 2/3 सत्ता सञ्चालन गर्ने सिट सङ्ख्या पुर्याएर सचिवालय सदस्यमा हामी नै छौँ। त्यस्तो केही पनि छैन। यो महाधिवेशनको बन्द सत्र हलले जे खोज्छ त्यही प्रक्रियामा पार्टीमा प्रतिस्पर्धीहरूमा यस्तो हार्दिकता नै हुन्छ महाधिवेशनमा भन्ने सन्देश देश जगतलाई दिन चाहन्छ।
आम्दानीलाई सम्पत्तिमा परिणत गर्नु छ, त्यही प्रक्रियामा हामी छौँ। यो केन्द्रीय समितिबाट महामन्त्रीको तयारी गर्दैछु। सभापतिको आशीर्वाद होइन, उहाँको शुभकामना सबैलाई छ। एक्सप्रेस वेमा हामी अपर्च्युनिटी पाउनको लागि छौँ कि योगदान गर्नको लागि छौँ भन्ने कुरा हो।
सबैलाई समान रूपले कोही पनि नछुट्ने हिसाबले कसरी समेट्ने भन्ने नै हाम्रो ध्यान केन्द्रित छ।
म चाहिँ ओपनली म चुनाव हजुर, म त रवि लामिछानेज्यू र पार्टीको वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू बिना त हामीले कल्पनै गर्दैनौँ, उहाँहरूको विकल्पको त हामीले कल्पना पनि गर्दैनौँ।
भिडेरै जाने हो, फेस गर्ने हो।
5 वर्षसम्म हामी काम गरेर देखाउँछौँ र 5 वर्षमा फेरि हामी नयाँ एजेन्डा लिएर जानेछौँ। पदको पछाडि भाग्नुभन्दा पनि हामीले के काम गर्ने,
अबको चयन हुने नेतृत्वले चाहिँ सङ्गठनलाई यति अगाध प्रेम गर्ने खालको हुनुपर्छ कि।
होइन, त्यो गुट उपगुट भन्ने कुरा चाहिँ हिजो नै हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टी आदरणीय सभापतिज्यूले पनि आफ्नो वक्तव्यका राख्दै गर्दाखेरि पनि त्यो
उहाँले त्यो भन्नुभयो। एकजना रवि लामिछानेले सुरु गर्दै गर्दा 21 जना हुँदै गर्दा पार्टी खोल्दा गर्दा आज यहाँसम्म आइपुग्यौँ 4 वर्षमा।
पूर्ण लोकतान्त्रिक विधिद्वारा नै रास्वपाको महाधिवेशन हुन्छ।
नेता हरि ढकाल हुनुहुन्छ। यो बन्द सत्रको तयारी कहाँ पुग्यो, के हुँदैछ?
हामी प्रतिनिधिहरूलाई कार्ड वितरण गर्ने प्रक्रियामा छौँ। यसका लागि निर्वाचनको टिम, पार्टीका टिमहरू साथीहरू लागिपर्नु भएको छ। 3500 3800 करिब 3500भन्दा माथि प्रतिनिधिलाई कार्ड वितरण गर्ने कुरा जटिल नै छ। यसमा साथीहरू लाग्नु भएको छ। पहिला प्रतिनिधि कार्ड वितरण हुन्छ, त्यस पछाडि बन्द सत्र सुरु हुँदै गर्दा पार्टी सभापतिज्यूले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ, महामन्त्रीज्यूले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ, कोषाध्यक्षज्यूले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ र निर्वाचन प्रक्रिया तत्पश्चात सुरु हुन्छ।
अब यो महाधिवेशन भन्ने बित्तिकै नीति र नेतृत्वबारे बहस हुन्छ। यहाँ अघि भन्दै हुनुहुन्थ्यो सभापतिले राजनीतिक दस्तावेज प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो दस्तावेज कस्तो बन्दैछ भन्ने केही भन्न मिल्छ?
पक्कै पनि हामीले जलेश्वर बैठक, त्यस पछाडि हाम्रो काठमाडौँको पहिलो राष्ट्रिय भेला, त्यस पछाडि हामीले असोजमा चितवनमै सौरामा दोस्रो राष्ट्रिय भेला गऱ्यौँ। ती डकुमेन्टहरूलाई पार्टीको नीति विधान त छँदैछ, तर ती डकुमेन्टहरूको सार पनि सहितको राजनीतिक प्रतिवेदन पार्टी सभापतिले प्रस्तुत गर्नुहुनेछ। विगतमा नीतिका बहसहरू अथवा नीति छैन के छैन यी बहसहरू हामीले क्रमशः जलेश्वरदेखि चिर्दै आएका छौँ।
हजुर,
कतिपय सन्दर्भमा हाम्रा डकुमेन्टहरू अध्ययन नगरिदिकन भन्ने पनि शैली थियो, तर त्यो खालको त्यो खालको थियो।
स्पष्ट भएन हजुरहरूको नीति तथा कार्यनीति भन्ने छ।
त्यो चिजहरूलाई जलेश्वर, कमलादी र सौरा हुँदै चिरिएका विषयहरू छन् र तिनका सङ्ग्रहहरू सहितको डकुमेन्ट प्रतिवेदन के अरे पार्टी सभापतिज्यूको प्रतिवेदनमा आइहाल्छ। मूलत पहिलो अधिवेशन हुँदैछ। इतिहासमा दुर्लभ, संसारमा यस्ता घटना हुँदैनन् जस्तो घटना कि पार्टी स्थापना भएको 4 वर्ष नपुग 4 वर्षमै र यही 4 वर्षको बिचमा करिब 2/3 सत्ता सञ्चालन गर्ने सिट सङ्ख्या पुर्याएर अनि महाधिवेशन गर्दैछौँ। मतलब पार्टी बनाउन, पार्टी बन्दै सत्तामा पुग्दै गर्दाखेरि पार्टी बन्ने चरणका लागि देशैभरिबाट शुभेच्छुक पार्टी साथीहरू पेसमारी खट्नुभयो। महाधिवेशनको चरणमा छौँ र यसले एउटा स्पष्टता हिजो पनि खुल्ला सत्रमा सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी सभापतिज्यूले पत्रकार जगतमा अथवा आम नागरिकमा एउटा शङ्का, उनीहरूमा द्वन्द्व छ कि अन्तर्द्वन्द्व छ कि त्यो ईर्ष्याहरू, पुरानो शैलीको ईर्ष्याहरू फेरि त्यहाँ बन्दैछ कि, यी खालका कुरा थियो। खुल्ला सत्रको सभाबाट त्यो क्लियरली भइसकेको छ। त्यो शङ्कामा फेरि कतै आश गरेर बस्नेहरू पनि त थिए नि त, त्यो शङ्कालाई आशमा भजाएर बस्नेहरू त्यो हिजोबाट क्लियर भएको छ।
हजुर,
थप यो बन्द सत्र सुरु भएर महाधिवेशन सकाए पश्चात आगामी धेरै दशक राष्ट्रिय स्वतन्त्र पार्टीले तिनै तहको सरकार सञ्चालन गर्नलाई सक्षम छ भन्ने सन्देश र दशकौँ अरू धेरै दशक मैले जोडिरहेको छु, त्यो एउटा चिज हो। मान्य मनिषले एउटा एउटा स्टेटमेन्ट अस्ति दिनुभएको थियो, म त्यो स्टेटमेन्टलाई दोहोऱ्याउन चाहन्छु। हामीले फागुनमा सम्पत्ति बनाएका छैनौँ, त्यो कमाएका छौँ। फागुनमा कमाएको चिज यो महाधिवेशन पछाडि सम्पत्ति बनाउँछौँ। हामीले फागुनमा जुन सिट सङ्ख्या र हाम्रो सामर्थ्य, सत्ता सञ्चालनको सामर्थ्य जुन बनायौँ त्यो कमाइ हो, त्यसलाई यो महाधिवेशनले सम्पत्ति बनाउँदैछौँ। र ती सम्पत्तिहरू आम नागरिकका हितका लागि, जनअपेक्षाका लागि, जनभावनाका लागि र मूलत सुशासनका लागि, सुशासन र समृद्धिका लागि खर्चिन्छौँ। पार्टीको संरचना, पार्टीको देशैभरिको संरचना जुन किसिमसँग उभारसहित आएर बनेको छ, त्यसमा त्यसलाई त्यो संरचनाहरूलाई त्यहाँ प्रशिक्षणका कुराहरू होलान्, ती संरचनाहरूमा हामीले स्थानीय तहमा होमिँदैछौँ, स्थानीय तहमा जाँदैछौँ। लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबको हाम्रो पार्टीको अवधारणा छ। ती अवधारणामा आज आउने हाम्रा प्रतिनिधि साथीहरूलाई ती स्थानीय तहका लिडरसिप र क्यान्डिडेट क्लबको विषयमा पनि हामी केही चिजहरू जानकारी उहाँहरूले लिएर जानुहुनेछ। भनेको समग्रमा यो पहिलो महाधिवेशनले एउटा अलिकति कहीँ न कहीँ यो बिचमा सरकार बनाए पश्चात अलिअलि के त्यो मिडियाको सङ्ख्या र आम नागरिकको सङ्ख्या भनौँ न, के छ कि यिनीहरूमा द्वन्द्व छ कि के छ कि समायोजन पछाडि यो र त्यो भन्ने छ कि, ती खालका भ्रमहरू चिर्दैछ। एक दोस्रो, आगामी दिन धेरै दशक राज्य सत्ता सञ्चालनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम छ भन्ने सन्देश चितवनले दिँदैछ।
तर भित्रभित्र चाहिँ केही समूहहरू अलि सूक्ष्म रूपमा, अलि भित्री रूपमा चाहिँ केही समूहहरू पनि नदेखिने गरी बनेको हो कि भन्ने शङ्का पनि छ। अघि तपाईँले पनि व्यक्त गर्दै हुनुहुन्थ्यो।
त्यो भित्र मै छु, मलाई त्यस्तो आभासै छैन, भित्र त मै होला नि, होइन र हजुर?
हजुर।
सचिवालय सदस्य म हामी नै छौँ, त्यस्तो केही पनि छैन। हामी त्यो कन्सपिरेसीवाला चिजहरू समाजमा पठाइदिने अनि त्यो षड्यन्त्रवादका कुराहरू अनेक ल्याएर समाजलाई बुझाइदिने, समाजलाई त्यो अनुसार कन्फ्युजनमा राखिदिने, त्यस्ता चिजहरूबाट अलिक पर सर्नुपर्नेछ। आग्रह पूर्वाग्रह रहित समाज बनाउनको लागि राजनीतिक रूपमा भन्नुहोस् न, मैले अस्तिपल्ट पनि एउटा स्टेटमेन्ट दिएको थिएँ, हामी खालि राजनीतिलाई मात्रै बहस, सधैँ राजनीतिलाई मात्रै बहस बनाउने समाज बनेको छ, त्योभन्दा अलिक पर पर्नेछ। समाजले काव्यको बहस, प्राज्ञिक बहस, सृजनाको बहस, सबै बहस गर्ने सक्ने विवेक समाज बनाउनु पर्नेछ। आज समाचारहरू राजनीतिको मात्रै बनिदिँदा, राजनीतिलाई मात्रै बनिदिँदाखेरि जस्तो राम्रो एउटा किसानले गरेको सङ्घर्षका कथाहरू, सफलताका कथाहरू, ती कथाहरू मिडिया जगतमा आएको छैन। यसैपल्ट भन्दाखेरि क्रिकेटको खेल त्यो आइपिएलको खै रौनकै देखिएन। फिल्म हलमा कुन फिल्म चलेको छ फ्याट्ट भनेर त्यो भन्नको छैन। तपाईँले कुन बुक पढ्दै हुनुहुन्छ फ्याट्ट भन्ने छैन। तपाईँले लास्ट टाइम सुनेको कविता कुन हो फ्याट्ट भन्न सक्दैन। भनेको राजनीतिलाई मात्रै सामाजिक बहसको केन्द्र बनेको छ। हामी यसको लागि हामीले के गर्यौँ, हामीले अभ्यास गरेर राखेका छौँ। चुनाव पछाडि विजय उत्सव मनाएनौँ। यसपटक पुरानो, मैले त्यो कटाक्ष गर्न खोजेँ होइन, पुरानो दलमा त्यो एउटा सङ्ख्या देखाउने होडको लागि गाउँ गाउँमा गाडी पठाइन्थ्यो, गाउँ गाउँमा अनावश्यक खर्च गरेर हामी त्यो सभा केन्द्रित ठाउँमा बोलाइन्थ्यो। यसपल्ट चितवन जिल्ला आयोजक जिल्ला भएर पनि चितवन जिल्लाको कुनै पनि पालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छे उसार्नको लागि गाडी पठाएन नि हजुर। भनेको एउटा अभ्यासहरू, सुसंस्कृत अभ्यासहरू सुरु गरिराखेका छौँ। यसले अहिले मैले दुईवटा चिज भने, तेस्रो चिज सुसंस्कृत राजनीति अभ्यासको सुरुवात भएको दलका रूपमा पनि स्थापित गर्नको लागि यो महाधिवेशनले भूमिका खेल्छ।
अब अर्को महत्त्वपूर्ण भनेको नेतृत्व चयनको प्रक्रिया हो। यो नेतृत्वलाई चाहिँ अब कसरी चयन गर्ने तयारीमा हुनुहुन्छ?
हामीले पार्टी सभापतिको सन्दर्भमा, नेताको सन्दर्भमा लगभग लगभग हिजो मञ्चबाट पनि देखेँ भइरहेछ, लगभग सर्वसम्मतिकै कुराहरू छ। प्रक्रिया दुइटै प्रक्रिया, एउटा सहमति पनि प्रक्रिया हो, यसमा कस्तो हुन्छ नि सहमतिलाई चाहिँ प्रक्रिया होइन भन्ने खालको बुझाइ हुन्छ। सहमति पनि प्रक्रिया हो, लोकतान्त्रिक अभ्यास प्रक्रियामध्ये दुइटै प्रक्रियाहरू सँगै हुन्छ। जुन यो महाधिवेशनको बन्द सत्र हलले जे खोज्छ त्यही प्रक्रियामा बन्द सत्र हल जान्छ। त्यो हलले देशभरिबाट आउनुभएको प्रतिनिधि साथीहरूले त्यो हलभित्रबाट प्रतिनिधि छनौट गर्नुहुन्छ, उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ। ती विवेकहरू पार्टीका पुँजी हुन्। त्यो देशभरिबाट आउनुभएको विवेकको पुँजी प्रतिनिधिहरूले यो हलमा खन्याउनुहुन्छ र त्यहाँबाट ल्याउनुहुन्छ।
अर्को एउटा प्रश्न उठिरहेको छ कि समायोजनबाट आउनुहुनेहरू चाहिँ सुनिश्चित हुने र रास्वपाकै जुन संस्थापन लाइनको पुरानो हुनुहुन्छ उहाँहरूबिच चाहिँ अलि बढी प्रतिस्पर्धा उहाँहरूबिच मात्र हुने खालको प्रश्न उठिरहेको छ।
यो अलिकति देखिन्छ नै। तपाईँले धन्यवाद यो प्रश्नको लागि, स्वाभाविक पनि हो। संस्थापनदेखिको पार्टी निर्माण क्रममा समायोजनमा त कति अगाडि आउनु भएको छ, अलि अगाडि नै आउनु भएको छ नि। भनेको त्यो चरणदेखिको 4 वर्षको बिचमा यो चरणमा आउँदा अलि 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 सङ्ख्या त्यता अलि बढी होला भनेको। ल हेर्नुहोस् त कति हार्दिकता, कति राम्रो कुरा। त्यो धेरै सङ्ख्यामा प्रतिस्पर्धा भयो भने समायोजन प्रक्रियामा आउनुभएको साथीहरू म पछाडि पर्छु कि पार्टी सभापति जहिले नि भनिरहनु भएको छ, पछाडि परेकालाई अगाडि ल्याउँछु। क्याबिनेटमा त्यही भयो होइन र, महाधिवेशनमा पनि आशय त्यही नै होला नि त, अलि पछाडि रहेको साथीहरूलाई अगाडि ल्याउने कोसिस। ठिक छ, यो पनि त राम्रो प्राकृतिक कुरा भयो नि, राम्रो कुरा भयो नि त। यो पछाडि पछि अगाडि नै भएका साथीहरू धेरै ठुलो सङ्ख्यामा छ भने त्यो ठुलो सङ्ख्यामा प्रतिस्पर्धा स्वाभाविक देखिन्छ। यसले समायोजन प्रक्रियामा आउनुभएका साथीहरूलाई नि मर्का पर्दैन नि।
हजुर, अब यो चितवनको तपाईँको गृह जिल्ला पनि हो, यही जिल्लाबाट चाहिँ निर्वाचित सांसद पनि हुनुहुन्छ। यो चितवनलाई नै महाधिवेशन स्थल किन रोजियो र यहाँबाट चाहिँ दिने सन्देश के हुन्छ?
म अलिकति राख्छु, त्यस पछाडि म सभापतिज्यूलाई नै, जिल्ला सभापतिज्यूलाई पनि भनौँला। चितवन जिल्ला पार्टी स्थापना कालभन्दा अगाडिदेखि नै पार्टी सभापति रवि लामिछानेसँग भावनात्मक सम्बन्ध छ। पार्टी स्थापना हुँदाका बखत, त्यो हुँदाका बखतदेखि अहिलेसम्म चितवन जिल्लाको हामीले भन्ने गरेका छौँ, राजधानी चितवन राजधानी भन्छौँ हाम्रो पार्टीको, भावनात्मक सम्बन्ध पनि छ। र अर्को एउटा चिज विशेष त सबै सहरहरू हाम्रो समाजको सुन्दर पक्ष भनेको समाजमा विविधताभित्र हार्दिकता छ नि। समाजमा, हाम्रो समाजमा त्यो एउटा विविधताभित्रको हार्दिकता गजबको छ। त्यो मध्येमा पनि चितवन समाज विविध समाज छ, 77 जिल्लाबाट लगभग नागरिकहरू हुनुहुन्छ। त्यो विविधताभित्रको हार्दिकता अनि यही किन रोज्नुभयो भन्दा काठमाडौँ अर्को विकल्प हुन त सक्थ्यो होला, अर्को सहर हुन सक्थ्यो होला, भावनात्मक सम्बन्ध एउटा भयो। हामीलाई ट्राफिक व्यवस्थापनदेखि लिएर गएर कतिपय चाहिँ काठमाडौँ भएको भए असहज हुन्थ्यो होला। हामी त्यो हाम्रा कारणले, हाम्रा महाधिवेशनका कारणले गर्दा आम नागरिकलाई अप्ठ्यारो नपरोस् भन्नेमा सचेत थियौँ। हिजो खुल्ला सत्र सुरु हुँदै गर्दा त्यस्ता अप्ठ्याराहरू कहीँ पनि देखिएन, कहीँ पनि देखिएन। कता हो एउटा तिनवटा गाडी चाहिँ गेटले अलिकति छेकाएको थियो, त्यो पनि व्यवस्थापन गऱ्यौँ, त्यो पनि व्यवस्थापन गऱ्यौँ भनेको यी समग्र चिज भए। होटलहरू व्यवस्थापनको लागि पनि सहज भयो त्यसका लागि। र चितवन जिल्लाले अतिथि सत्कार र अतिथिलाई पस्किने हार्दिकता एकदमै गजबको छ, त्यो पनि राम्रो भयो। सबै दृष्टिकोणले, सुरक्षाका दृष्टिकोणले, सबै दृष्टिकोणले सहजता लागेर नै चितवन रोजिएको हो। पहिलो ऐतिहासिक अधिवेशन चितवनमै गर्ने भन्ने पनि रह्यो हाम्रो पार्टी केन्द्रीय कमिटीको, यसका लागि गरिएको। बाँकी जिल्ला सभापतिज्यूले
यसमा थोरै अब मैले एउटा अन्तिममा तपाईँलाई, तपाईँ अब सांसद पनि हुनुहुन्छ, नेता हुनुहुन्छ, अब तपाईँ आफै चाहिँ चितवनमै महाधिवेशन भइरहँदाखेरि धेरैलाई जिज्ञासा छ कि हरि ढकालले कुन पदमा उम्मेदवारी दिने होला अथवा चुनावी प्रक्रियामा कहाँ सामेल हुने होला भन्ने प्रश्न पनि छ नि।
पहिला त केन्द्रीय सदस्य हुनै पर्यो, त्यसमा म खुल्ला तर्फबाटै मेरो उम्मेदवारी निर्वाचन प्रक्रियामा जाँदाखेरि खुल्ला तर्फबाटै नै गर्छु पहिलो चरणमा।
हजुर,
दोस्रो चरणमा म पदाधिकारीमा मेरो उम्मेदवारी रहनेछ।
कुन पदाधिकारी भन्ने केही?
त्यो कुन पदाधिकारी भन्ने अहिले तपाईँले भन्नुभयो, आडैका मिल्ने साथीहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ होइन, अगाडिको अलि अलि बढी सङ्ख्या हुनुहुन्छ भन्नुहुन्छ, हामी प्रतिस्पर्धी धेरै छौँ।
हजुर,
त्यो प्रतिस्पर्धा हार्दिकताको प्रतिस्पर्धा बनाउन चाहन्छौँ, हार्दिक प्रतिस्पर्धी बन्न चाहन्छौँ। पार्टीमा प्रतिस्पर्धीहरूमा यस्तो हार्दिकता नै हुन्छ महाधिवेशनमा भन्ने सन्देश देश जगतलाई दिन चाहन्छौँ। त्यो हिसाबमा म पदाधिकारीमा उठ्ने पद चाहिँ यही भनेर अहिले मैले तपाईँलाई भन्न सकिनँ।
भनेपछि अन्त्यमा यो समायोजनबाट आउने बाहेक अरू पदमा चाहिँ लोकतान्त्रिक विधिबाट चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ।
होइन, समायोजनबाट आउने पनि त्यो प्रक्रियामा सामेल हुन सक्नुहुन्छ, तर सबैलाई यो कस्तो हुन्छ भने चुनाव हुँदा निर्वाचन प्रक्रिया पनि त्यसले पनि हार्दिकता बढाउन, अधिकतम हार्दिकता कसरी बढाउन सकिन्छ पार्टीभित्र त्यसमा केन्द्रित हुन्छ।
हजुर,
समायोजनबाट आएका साथीहरू ए म पछाडि पर्छु कि भन्ने त्यो भावना बन्न दिन हुँदैन, त्यसका लागि पनि हामीले मिहिनेत गरेका छौँ।
अब अर्को यो 4000को हाराहारीमा देशभरिबाट देश बाहिरबाट पनि रहनुभएका नेपालीहरू यहाँ प्रतिनिधि बनेर आउनुभएको छ। यस्तो गर्मी पनि छ चितवनमा अहिले, र उहाँहरूको व्यवस्थापन कसरी भइरहेको छ यो प्रतिनिधिहरूको?
हामीले पूर्वी चितवन सौरा लगायतका होटलहरू र पश्चिम चितवन भरतपुर लगायतका मेघौली लगायतका होटलहरूमा व्यवस्थापन गरेका छौँ। हामीले चितवन जिल्ला आयोजक जिल्ला भएका कारणले 18वटा उपसमितिमा चितवन जिल्लाबाट नै त्यो उपसमितिहरूलाई संयोजन गर्नका लागि चितवन जिल्लाका स्थानीय साथीहरूलाई उक्त उपसमितिमा मनोनयन गऱ्यौँ। व्यवस्थापन पाटोमा हामीले होटल व्यवसायी साथीहरूसँग केही अपेक्षा नै गरेका थियौँ है, लाई चितवन त अतिथि सत्कारलाई अब्बल जिल्ला हो, डिस्काउन्टका कुराहरू होटल व्यवसायी साथीहरूले डिस्काउन्टको व्यवस्थाहरू पनि गर्नुभएको छ। त्यो चाहिँ आफूले आफैले बुक गर्नुपर्ने र हामीले सहजीकरण गरिदिने विषयहरूमा चितवन जिल्लाले मेहनत गर्यो। अहिले बसाइ सबैतिर म चारिराखेको छु, पूर्व पश्चिमतिर सबैतिर चारिराख्दाखेरि सबै अतिथिहरूले बसाइ राम्रो छ, सुखद नै छ। गर्मी बाहिरलाई हो तर चिसै कोठा एसीकै कोठाहरू व्यवस्था छ, राम्रै रेटमा पनि एसी कोठाहरू उपलब्ध भएको छ। यो नै छ सबै मैले भेटे जति प्रतिनिधिहरूको बसाइ सुखद नै छ चितवनमा।
हुन्छ, हस्, thank you.
हस्, धन्यवाद हजुर।
जसरी हामी अगाडि बढिराखेको छौँ यो सबैलाई संस्थागत गर्ने एउटा समय रहेको छ। मैले पटक पटक यो 2-3 दिनमा एउटा अभिव्यक्ति दिने गरेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जुन मत छ त्यो हाम्रो आम्दानी हो, तर अब यो महाधिवेशनले त्यसलाई सम्पत्तिमा परिणत गर्नु छ। हामीले आम्दानीलाई सम्पत्तिमा परिणत गर्नु छ, त्यही प्रक्रियामा हामी छौँ। यो एउटा कुरा भयो। अब आयो माहौल नेतृत्वको। अहिलेसम्मको तदर्थ समितिलाई अब निर्वाचित समिति वा मनोनित समितिमा परिवर्तन गर्ने, त्यसलाई समष्टिगत रूपमा भन्दै गर्दा चयन गरिएको पार्टीभित्रको प्रतिनिधित्व र प्रतिनिधिहरूमा परिवर्तन गर्ने एउटा संस्थागत प्रक्रियाबाट निर्वाचित समितिको रूपमा परिवर्तन गर्ने अवस्था आइपुगेको छ। यसमा विभिन्न प्रक्रियाहरू रहेको छ, मनोनयनको, चयनको, निर्वाचनको सबै रहेको छ। यो सबैमा एउटा आकाङ्क्षा हुन्छ, दाबी हुन्छ, दुईटा। एउटा अपेक्षा हुन्छ उम्मेदवारको, म यसमा जित्न पाऊँ, र अरूको दाबी हुन्छ कि म यसको लायक छु भनेर। त्यो अवस्थामा पहिलो चरणमा हामीले केन्द्रीय समितिमा निर्वाचित हुनुपर्ने र त्यसपछि केही साथीहरूको यात्रा अहिलेको लागि केन्द्रीय समितिमै रहौँ, आगामी दिनमा अरू केही सोचौँला भन्ने हुन्छ। तर त्यसमा केहीहरू पदाधिकारीमा मनोनित वा निर्वाचित हुने हुन्छ। पदाधिकारीमा निर्वाचित हुने क्रममा म यसपटक केन्द्रीय समितिबाट महामन्त्रीको तयारी गर्दैछु र म महामन्त्री पदमा दाबी पनि गर्दैछु। दाबी पनि किन गर्दैछु भने स्थापनाकालदेखि नै सक्रिय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको धरातल, जग, धरोहर, संस्था यो विभिन्न चुनौतीपूर्ण अवस्थामा हामीले बचाइरहनको लागि र यहाँसम्म ल्याउनको लागि जुन सङ्घर्ष गरेको छौँ, अब यो सङ्घर्षलाई संस्थागत गरेर यसलाई आगामी एउटा संस्थागत तरिकाले विचार, सिद्धान्त, संस्कारको रूपमा अगाडि बढाउनु पर्ने चुनौती छ। आजको एक वर्ष पश्चात नै हामी स्थानीय तह र प्रदेशको निर्वाचनको तयारीमा जानु छ, होमिनु छ। कुनै पनि संस्था भन्दै गर्दाखेरि फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ चारवटा स्टेज भन्छ। फर्मिङ भनेको जमात जम्मा गर्ने प्रक्रिया हो। जमात कति जम्मा भयो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसपछि नर्मिङ भन्छ। नर्मिङ भनेको विचारको आज, हिजो र भोलिसम्म हामी यो विचारको प्रक्रियामा जानेछौँ। त्यसपछि स्टर्मिङ भन्छ, केही असन्तुष्ट कुराहरू हुन्छ नै, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ अनि हामी त्यसपछि पर्फर्मिङको स्टेजमा पुग्छौँ। त्यसरी नै यसलाई अब हामी फर्मिङ भइसक्यो, अब नर्मिङ, स्टर्मिङ र पर्फर्मिङमा पुर्याउनु छ। त्यसको लागि अलि विचार, अलि व्यक्तित्व र अलि गम्भीर रूपले, सूक्ष्म रूपले, संवेदनशील रूपले यो सबै कुरालाई बुझेर सङ्गठित भएर संस्कारसहित अगाडि बढाउनु पर्ने छ। त्यसैले पार्टी सभापतिसँगको सहकार्यलाई निरन्तरता दिँदै म त्यो तयारीमा छु।
के भन्नुभएको छ पार्टी सभापतिज्यूले? केही तपाईँलाई आश्वासन दिनुभएको छ?
पार्टी सभापतिले प्रक्रियागत रूपमा, संस्थागत रूपमा अगाडि बढ्नको लागि वातावरण बनाइदिने हो। हामीले आश्वासनको खोजीहरू त मतदाताहरूबाट खोज्ने हो र म यो सबै चिज जिम्मेवारी लिनको लागि मतदाताहरूबाट र पार्टीको यस महाधिवेशनमा सहभागी हुन आउनुभएको सबै प्रतिनिधिहरूबाट अनुमोदित भएर सभापति कहाँ पुग्ने हो। सभापतिको आशीर्वाद होइन, उहाँको शुभकामना सबैलाई छ। हिजो नै उहाँले त्यहाँ भनी पनि सक्नुभयो उद्घाटन समारोहमा कि सबैजना यसमा भिड्न सक्नुहुन्छ, लाग्न सक्नुहुन्छ, आफ्नो क्षमता, दक्षता, पृष्ठभूमि, व्यक्तित्वको आधारमा अगाडि बढ्न सक्नुहुन्छ र यसमा सबैलाई शुभकामना उहाँले त्यहीँबाट उद्घाटन समारोहबाटै आफ्नो मन्तव्यको क्रममा नै दिइसक्नु भएको छ।
जस्तो हामीले हिजोदेखि आजसम्म प्रतिनिधिहरू भेटिरहँदा होइन, मनिष झा जुन दोस्रो पटक निर्वाचित हुनुहुन्थ्यो, उहाँ त मन्त्रीको दावेदार पनि हुनुहुन्थ्यो, तर उहाँलाई मन्त्री पनि बनाइएन, सकेसम्म बालेन सरकारमा समेटिनु पर्थ्यो भन्ने खालका आवाजहरू पनि यताकता प्रतिनिधिहरूको हामी सुनिरहेका छौँ। मनिषलाई त्यहाँ पनि अन्याय भयो, अब चाहिँ मनिषलाई हामीले न्याय गर्नुपर्छ भन्ने आवाजहरू हामीले सुनिरहँदा तपाईँले चाहिँ कस्तो प्रतिक्रिया चाहिँ पाइरहनु भएको छ अहिले?
अब त्यो उहाँहरूलाई नै अनुरोध छ, मन्त्री भइन महामन्त्री बनाइदिनुहोस्,
महाथपेर बनाउनु पर्यो।
महामन्त्री बनाइदिनुहोस्, त्यही हो। त्यसै हेर्नुहोस्, अर्को कुरा के हो भने हामी कतिवटा कुरामा आत्तिनु र हतारिनु हुँदैन। राजनीतिमा अस्वाभाविक गति र अस्वाभाविक परिणामहरूले नै सधैँ मलाई साथ दिइराख्ला भन्ने पनि हुँदैन। कहिले स्वाभाविक प्रक्रिया परिणामको लागि हामी कुर्नु पनि पर्ने हुन्छ। यो 5 वर्ष भनेको 1825 दिन भन्नाले 60 महिना हो। 60 महिनाको कार्यकालमा हामी 3 महिना पनि पुरा भइसकेको छैनौँ। त्यसैले गर्दाखेरि 3 महिनामै सबैले पाउने सम्भावित अवसरहरू सकिसक्यो, अब बाटोहरू बन्द भइसक्यो भन्ने पनि होइन। त्यसैले धैर्यता राख्नुपर्छ र हामी एउटा गतिशील, हिजो प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले स्टेजबाटै भन्नुभएको, हामी एक्सप्रेस वेमा छौँ। एक्सप्रेस वेमा हामी अपर्च्युनिटी पाउनको लागि छौँ कि योगदान गर्नको लागि छौँ भन्ने कुरा हो। हामी कन्ट्रिब्युट गर्नको लागि, डेलिभर दिनको लागि, सबै चिज सुधार गर्नको लागि एक्सप्रेस वेमा छौँ, हामी पद पाउनको लागि होइन। त्यसैले कति स्वाभाविक गतिको लागि पनि हामी कुर्नुपर्छ। सुरुवातदेखि खटिरहनु भएको, लागिरहनु भएको साथीहरूलाई त्यही भन्न चाहन्छौँ हामी।
जस्तो कि अहिले महामन्त्रीमा दुईजना उम्मेदवार, दुईजना भनौँ न पदको लागि चाहिँ राखिएको छ, कम्तीमा दुईटा पद।
कम्तीमा दुईटा पद,
त्यो दुईटा पदमा दुवै पदमा चाहिँ नि मनोनयन हुने हो कि निर्वाचितै प्रक्रियामा?
एउटा मनोनयन हुन्छ होइन, एउटा कुरा हो, समझदारी र सहमतिको अभ्यासको प्रयास जहाँ पनि हुन्छ त्यो स्वाभाविक रूपमा यहाँ पनि हुन्छ नै। त्यो मिल्न नसके भने आकाङ्क्षीहरू धेरै भएमा के हुन्छ भने त्यसपछि विधानले, संविधानले, कानुनले, लोकतन्त्रले सबैले तोके अनुसार मतदानमा जान्छ। जसले बढी मत पाउनुहुन्छ उहाँ निर्वाचित हुन्छ। त्यो हो नि प्रक्रिया।
एउटा पद मनोनित, एउटा पद निर्वाचनमा जाने भन्ने कुरा भयो।
महामन्त्री पनि त्यही हो।
अब जस्तो कि निर्वाचनमा जाँदै गर्दा तपाईँको योगदान त हामीले पार्टी निर्माणदेखि नै देखिरहेका छौँ, साथसाथै तपाईँले जुन भूमिका मधेसमा खेल्नु भएको छ, शून्य सिटमा रहेको मधेसलाई आज अलमोस्ट क्लिन स्विप, एउटा टेक्निकल एरर र एउटा चाहिँ नि अरू पार्टीले जितेको अवस्थामा पुर्याउनुमा मनिष झाको महत्त्वपूर्ण भूमिका छ। यसलाई नव आगन्तुक साथीहरूले कतिको बुझ्नुहुन्छ? किनकि अन्ततोगत निर्वाचनमा जाँदाखेरि त फेरि त्यसलाई कसरी मूल्याङ्कन गर्लान्, उहाँहरूले बुझ्न सक्नु भएको छ छैन? तपाईँले आफू आकाङ्क्षी भइरहँदा कसरी बुझाउनुहुन्छ मनिष झाको योगदानलाई?
छैन, यस्तो पार्टीमा उहाँहरूको संलग्नता भर्खर भर्खर हो, तर उहाँहरूको राजनीतिक बुझाइ त म्याच्योर्ड छ होइन, बुझ्नु भएको छ, सबै बुझेर त राजनीतिमा होमिनु भएको छ। त्यसैले गर्दाखेरि पार्टीमा संलग्नता नयाँ भए तापनि उहाँहरूको सुझबुझ, बुझाइ, अहिलेसम्मको अनुभवको आधारमा पक्कै पनि उहाँहरूले एक किसिमको आफ्नो मूल्याङ्कन गरिरहनु भएको छ र त्यो मूल्याङ्कन अनुसारको निर्णय पनि ब्यालेटसम्म पुग्नेछ भनेर त्यो अपेक्षा छ। धन्यवाद।
तपाईँ एउटा अन्तिम प्रश्न पनि, तपाईँ महामन्त्री बन्दै गर्दाखेरि रास्वपाले कुन गति लिनेछ, तपाईँको भनौँ न एक खालको मेनिफेस्टो के छ, रास्वपालाई तपाईँको महामन्त्री पदबाट के योगदान मिल्ला?
मैले अघि पनि भने एउटा कुरा, अहिलेसम्मको राजनीतिक उपलब्धि आम्दानी हो, अब यसलाई सम्पत्तिमा परिणत गर्नु छ, संस्थागत गर्नु छ, अभियानबाट सङ्गठनिक राजनीतिक प्रक्रियामा पुर्याउनु छ, एक्टिभिजमबाट पोलिटिक्समा पुर्याउनु छ। अनि अर्को आगामी निर्वाचनहरू, अब एकपटक हामीले जुन किसिमको राजनीतिक उपलब्धि सुपर मेजोरिटी लगभग 2/3 पाएको छौँ, एकैचोटि पाएर त पुग्दैन होइन। देश परिवर्तन गर्नलाई एउटा निर्वाचनको परिणामले केही आधारहरू बनाउला, तर यसको निरन्तरता त कम्तीमा हामीलाई 2-3 दशकसम्म चाहिन्छ। त्यसको लागि संस्थागत रूपमा तयारीहरू के हुन्छ त, त्यो एउटा कुरा। अर्को कुरा, यसलाई नेपालमा नेतृत्व भनेको जनमतको आधारमा मात्र तयार भयो, व्यक्तित्वको आधारमा, तालिमको आधारमा, प्रशिक्षणको आधारमा तयारी अझै पनि बाँकी छ। त्यसैले गर्दाखेरि लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब जुन छ त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा नेपालमा लोकतन्त्र र संविधानको सुरक्षाको लागि, संस्थागत अभ्यासको लागि, यसको लागि एउटा गम्भीर रूपमा यो सबै कुराहरू बुझेर अध्ययन गरेर त्यसको अभ्यासको लागि तयारी गर्नलाई राजनीतिक पृष्ठभूमि तयारी, आधार तयारी गर्नु छ। यही तीनवटा कुराहरूमा मैले फेरि तपाईँहरूलाई अघि पनि जोडेको थिएँ प्रसङ्ग, फर्मिङ भयो, अब नर्मिङतिर जानु छ भन्नाले जमात जम्मा भइसक्यो, अब सिद्धान्ततिर जानु छ। यही कुराहरूमा विशेष प्राथमिकता रहनेछ।
तपाईँको सन्देश के छ? यहाँ उपस्थित करिब 4200 जना बढी महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होइन?
महाधिवेशन प्रतिनिधिहरू
सबै व्यक्तिगत रूपमा सबै ठाउँ तपाईँ पुग्न सक्नुहुन्छ हुन्न, तपाईँको फेरि व्यवस्थापकीय जिम्मेवारी पनि ठुलो छ होइन? उहाँहरूलाई के सन्देश छ?
अब यस्तो छ हेर्नुहोस्, मैले अघि पनि भने एक्टिभिजमबाट पोलिटिक्समा हामी प्रवेश गर्दैछौँ र पोलिटिक्समा प्रवेश गर्दै गर्दाखेरि हाम्रो केही जिम्मेवारीहरू छ। एउटा कुरामा हामी आजकै दिनसम्म केमा खुसी हुनुपर्छ भने स्थापनाकालको 4 वर्षसम्म तदर्थ समितिबाट बनिएको यो वा सञ्चालित यो पार्टी अब निर्वाचित समितिले यसलाई अगाडि बढाउनेछ। त्यो एउटा कुरामा हामी खुसी हुनुपर्छ। अर्को कुरा, हामी एउटा लोकतान्त्रिक प्रक्रिया र संविधानले तोके अनुसारको वैध तरिकाबाट पार्टीलाई अगाडि बढाउँदैछौँ, यो पनि दोस्रो उपलब्धिको रूपमा हामी हेर्न सक्छौँ। यो सबै चिज हेर्दै गर्दा हामीले यो एक किसिमको खुसी हुने माहौल पनि छ होइन। कुनै पनि राजनीतिक दलको लागि निर्वाचन प्रमुख इभेन्ट हो र यो महाधिवेशन प्रमुख भेला हो। सो यो अनुसारले हामी एक किसिमको उपलब्धिको लागि अगाडि बढ्दैछौँ। यसलाई ऐतिहासिक उपलब्धिको रूपमा लिनुपर्छ र अभियानबाट सिर्जित एउटा दल अब संस्थागत निर्वाचित समितितर्फ अगाडि बढ्दै गरेको कुरा पनि हाम्रो लागि उपलब्धि हो। धन्यवाद।
तर मलाई आशा छ।
अब यहाँ प्रतिनिधि पनि हुनुहुन्छ होइन, कस्तो नेतृत्व, कस्तो नीति बनाउने, कस्तो चुन्ने?
हजुर हजुर, समग्रमा त जुन जनताले अपेक्षा गरिरहेको परिवर्तन, सुशासनको परिवर्तनको जुन हामीले वकालत गरिरहेका छौँ, सबैलाई समान रूपले कोही पनि नछुट्ने हिसाबले कसरी समेट्ने भन्ने नै हाम्रो ध्यान केन्द्रित छ। धन्यवाद।
समावेशिताको सवालमा
हजुर,
चाहिँ पार्टी सङ्गठन कस्तो हुन्छ, महाधिवेशन कस्तो बनाउँछ, पदाधिकारीमा त्यसपछि केन्द्रीय सदस्य,
तपाईँले चुनावी प्रचारमा अथवा चुनावी प्रतिनिधित्वका हिसाबले उम्मेदवारै हेर्नुभयो भने पनि सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले सबै समुदायको प्रतिनिधित्व हुने गरेर नै उम्मेदवारहरू छनौट गर्नुभएको थियो। त्यो हिसाबले चाहिँ समग्रमा नेपालको झल्को दिने टिम देख्नुहुनेछ यहाँहरूले।
यो महाधिवेशनबाट देशले के पाउँछ?
हजुर, धन्यवाद। महाधिवेशनबाट एउटा विश्वास गर्न लायकको नयाँ नेतृत्व, वैधानिकता प्राप्त गरेको। Thank you.
लोकतन्त्रमा चाहिँ सबैले प्रतिस्पर्धा गर्न पाउने अधिकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन भएको भएर मेरो चाहना चाहिँ स्वच्छ प्रतिस्पर्धा नै होस् भन्ने हो। तर पहिलो महाधिवेशन हुनुभन्दा पहिले नै हामीले एउटा चाहिँ यो सरकार पायौँ हामीले होइन, यत्रो म्यान्डेट जनताले दिएको छ, सकभर अझै सहमतिको होइन एकताको सन्देश दिने होस् भने त झन् सुनमा सुगन्ध हुन्छ भन्ने चाहना छ। यही भइरहँदा चाहिँ मैले चाहिँ तपाईँले भनिहाल्नुभयो म पनि त्यसमा छु भन्ने। म यस्तो छ, म चाहिँ लोकतान्त्रिक प्रक्रियामा जाने एउटा सुदूरपश्चिमको भेगबाट आएको एउटा छोरा भएको कारणले गर्दा म चाहिँ ओपनली म चुनाव म हजुर म किनभने सुदूरको छोरा हो, सुदूरको छोराले चाहिँ सुदूरको आवाज पार्टीको केन्द्रमा पुगाउनुपर्छ भन्ने हिसाबले पार्टीको यो महाधिवेशनको भूगोल सुदूरपश्चिम भूगोलबाट केन्द्रीय सदस्य पदको उम्मेदवारमा म लागेको छु।
भिडेरै जाने हो, फेस गर्ने हो।
हजुरले त्यसैले म चाहिँ त्यो सहमतिमा छु भन्ने चाहिँ मलाई लाग्दैन। हजुर
सहमति पनि एक किसिमको सर्वसम्मत चयन हुने भयो। अनि अर्को चाहिँ नि तपाईँको प्रतिस्पर्धाबाट जाँदाखेरि त्यो चाहिँ नि कति प्रतिशतले भन्ने हुने भयो क्या।
हजुर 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 होइन, स्वच्छ प्रतिस्पर्धामा
अब सभापति नै सर्वसम्मत, वरिष्ठ नेता नै सर्वसम्मत, सम्भवतः एकजना महामन्त्री, एकजना उपसभापति
उहाँ त एकदम उहाँहरू बिना त पार्टी सभापति श्रद्धेय रवि लामिछानेज्यू र पार्टीको वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू बिना त हामीले कल्पनै गर्दैनौँ, उहाँहरूको विकल्पको त हामीले कल्पना पनि गर्दैनौँ। सो हामीले हिजो उहाँले भनिसक्नुभयो, जसले गुट उपगुटको नाम लिन्छ, म त हजुरहरूलाई पनि भन्छु यो प्रश्न नसोधिदिनु होला। जब प्रश्न हजुरहरूले यो गुट उपगुटको कोही क्वेसन आउँछ नि, यो सोध्यो भने के हुन्छ भन्दा जनतामा निराश, जनतामा
के सोधिदिनु भयो? सोधेकै छैन, एउटा कुरा सोधेको छैन, अर्को कुरा प्रश्न के सोध्ने भन्ने कुरा तपाईँले सिकाउने होइन, यो हामीले सोध्ने हो, तपाईँले जवाफ दिने हो कि मात्र।
होइन, मैले जस्ट मैले भनेको जस्तो मान्छेहरूले अहिले बाहिर क्वेसन्स आइरहेछ नि त, यो क्वेसन चाहिँ छँदै छैन, यो क्वेसन हुन नै आवश्यक छैन भन्न खोजेको, प्रश्न नै हुन आवश्यक छैन भनेको, किनभने
आइरहेको हुन्छ, हो आइरहेको हुन्छ नि त, त्यो भन्न खोजेको हो।
होइन, आउँछ प्रश्नहरू, आउँछ प्रश्नहरू, आउँछ प्रश्न आइसकेपछि जवाफ दिएर प्रश्न पार्ने हो।
हजुर एकदमै
अब सैद्धान्तिक वैचारिक धरातलको कुरा गरेको मैले, अर्को
एकदम हजुर हुन्छ। त्यही एकताको सन्देश जानका लागि चाहिँ सब सर्वसम्मत होस्, होइन सबैलाई आकाङ्क्षा छ होइन, लोकतान्त्रिक प्रक्रिया अन्तर्गत निर्वाचन नै हुन्छ भने पनि त्यो चाहिँ स्वच्छ तरिकाले चाहिँ निर्वाचन हुनुपर्छ।
यो नेतृत्वको कुरो भयो क्या, नीतिको कुरो गर्दैछु म।
नीति चाहिँ हामीले नीतिमा चाहिँ अब आज हामी जुन बन्द सत्र छ, यो बन्द सत्रबाट चाहिँ तपाईँले केही न केही राम्रो हामीले अब प्रथम अधिवेशनबाट आउने नीतिहरू, प्रथम अधिवेशनबाट ल्याउने कुराहरू अब यसपछि तपाईँले पाउनुहुन्छ है।
धन्यवाद केवीजी।
हस्, thank you हजुर।
विकासको गाडी चाहिँ यस्तो हुनु पर्यो, हिँडेपछि त्यो रोकिनु भएन। 5 वर्षसम्म हामी काम गरेर देखाउँछौँ र 5 वर्षमा फेरि हामी नयाँ एजेन्डा लिएर जानेछौँ। पुरानो एजेन्डालाई फेरि एजेन्डाको रूपमा लिएर चाहिँ जाँदैनौँ, त्यो कुरा भन्न चाहन्छु।
अब यो महाधिवेशन भनेको बढी नीति र नेतृत्वबारे बहस हुन्छ।
हो हुन्छ।
अबको नीति र नेतृत्व कस्तो लिनुपर्छ रासपाले?
एकदमै यो चाहिँ कस्तो भन्दा युवामुखी हुनु पर्यो र एकदमै सशक्तिकरण, जुन चाहिँ हाम्रो जति पनि पहिला जति पनि थिए त्यो कुराहरूलाई चाहिँ हामीले के भन्छ नि अहिले घटाउँदै लगेर चाहिँ अब जति नयाँ कुराहरू राख्नुपर्ने छ, जति नीति नियममा जति पनि बाँधिएका कुराहरू छन् त्यसमा चाहिँ हामी केन्द्रित भएर जे जे हामीले गर्छौँ भनेर एउटा सङ्कल्प हुन्छ नि, ईश्वरको नाममा पढेर हामी संसद के भन्छ नि शपथ खाएर चाहिँ हामी संसदभित्र भवनभित्र छिर्यौँ नि, हामी जति पनि सांसदजी हुनुहुन्छ। त्यस्तै गरेर हामी पनि केन्द्रीय सदस्य अथवा अब महामन्त्री, अब सहमन्त्री के के हुनुहुन्छ होइन, सबै हुनुहुन्छ, सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, जति पनि उठ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ पदको पछाडि भाग्नुभन्दा पनि हामीले के काम गर्ने, हामीले के एजेन्डा बोकेर चाहिँ हामीले जनतालाई चाहिँ देखाउने त्यो कुरामा चाहिँ हामी फोकस हौँ। जनताले आफैले स्वतः रूपमा जिताउनुहुन्छ क्या तपाईँलाई, माग्नै पर्दैन क्या त्यो भोट, मलाई भोट दिनुहोस् भनेर माग्नै पर्दैन क्या।
हजुर, तपाईँ आफै चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म फिक्स भएन, अहिले 5 मिनटमा फिक्स हुन्छ त्यो चाहिँ। अब त्यहाँभित्र गएपछि अब उहाँहरू सबैजना बसिरहनु भएको छ, आशिका दिदी उठ्नुपर्छ भनेर।
हजुर
अब यहाँ फेरि मलाई घेरेर राख्नु भएको छ नि त, अनि त्यहाँ लैजानुहुन्छ बोकेर, अनि त्यहाँ है त।
हजुर, ल हुन्छ, हस् दिदी।
ल धन्यवाद है त।
वरिष्ठ नेताको पदमा बालेन्द्र शाहज्यू सम्माननीय प्रधानमन्त्रीज्यू नै हो। अरू पदमा पदाधिकारीमा चयन हुनको लागि पहिला केन्द्रीय सदस्य पदमा अनुमोदित हुनुपर्छ र आज चाहिँ हामी सबैजना केन्द्रीय सदस्य पदको उम्मेदवार हौँ। पार्टीको हकमा हामी समान उसमा चाहिँ आज आएका छौँ। पहिला केन्द्रीय सदस्यको पदमा उम्मेदवारी हुनेछ, मेरो पनि त्यसैमा हुनेछ, त्यस पछाडि मात्र पदाधिकारी।
अनि यहाँ भनिन्छ गुट उपगुटहरू सिर्जना भएको जस्तो कुराहरू हल्लाहरू चलिरहेछ, यसमा तपाईँहरूको पार्टीबाट कसरी लिइरहेको छ?
हजुरले आफै हल्ला भनिरहनु भएको छ, त्यो हल्लै हो, हल्लै हो।
हल्लै पनि भनिन्छ। अबको नेतृत्व कस्तो खालको बनाउने तयारी हुनुहुन्छ? अब तपाईँहरू त अब बाहिर भएको जस्तो कुराहरू भन्दा पनि होइन, यहाँबाट अब एउटा पार्टीको एउटा विधि विधानहरू त कसरी लाने तयारी हुनुहुन्छ?
अबको चयन हुने नेतृत्वले चाहिँ सङ्गठनलाई यति अगाध प्रेम गर्ने खालको हुनुपर्छ कि उसले सङ्गठनलाई एकजुट बनाइराख्नको लागि आफ्नो भूमिका हरदम खेल्नुपर्छ। किनभने हिजै सभापति रवि लामिछानेज्यूले पनि जसरी आफ्नो सम्बोधनहरू दिनुभएको छ, एकजुट हुने सम्बोधन जुन दिनुभएको छ नि, बल कदम कदाचित आफ्नो खुट्टामा आइहाल्यो भने पास गरेर सम्माननीयज्यूबाटै पुऱ्याउँछु भन्नुभएको, त्यसको अर्थ गहन छ, गहिरो छ। त्यस कारणले फुटेर होइन जुटेर जाने प्रण जसले लिन्छ उनी हो अबको नेतृत्वमा चयन भएर आउने। प्रथम महाधिवेशन हो र प्रथम महाधिवेशनमै देशमा चाहिँ झन्डै 2/3 सरकार भइसकेको पार्टी पनि हो। त्यस कारणले सङ्गठनलाई मिलाएर लान सक्ने, बलियो बनाउन सक्ने र आगामी दिनमा निर्वाचनहरूमा पनि राम्रो पर्फर्म गर्नको लागि आँट्न सक्ने नेतृत्व चाहिँ यो आजको निर्वाचनले चयन गर्छ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ हामीलाई च्यालेन्ज पनि एकदमै धेरै छ। किन च्यालेन्ज धेरै छ भनेदेखि 4 वर्षकै अन्तरालमा चाहिँ यति ठुलो भव्य विशाल पार्टी बनेको छ। नेपाली नागरिक, हरेक क्षेत्रका नेपाली नागरिक, अन्य दलकै नेपाली नागरिकहरू पनि जो हुनुहुन्छ उहाँहरूलाई पनि विश्वास छ कि केही न केही अब हुन्छ भनेर। तसर्थ त्यो जनअपेक्षा, त्यो जनभावनालाई सम्बोधन गर्न पनि सङ्गठन बलियो हुनु जरुरी छ। सङ्गठन चाहिँ समाजसँग जोडिने खालको हुनु जरुरी छ।
छ, एउटा चाहिँ निश्चित निर्वाचनको कार्यविधि छ, त्यो कार्यविधि त्यो प्रक्रियालाई पालना गरेर निर्वाचनको कार्यक्रम अगाडि बढ्छ र त्यो अगाडि बढ्दै गर्दाखेरि पनि समायोजनका कुराहरू, समावेशिताका कुराहरू सँगसँगै विभिन्न समूहहरूलाई एउटा एक हिसाबले चाहिँ मिलाएर लिएर जाने कुरामा पार्टी नेतृत्वले आफ्नो तरिकाले चाहिँ काम गरिराखेको छ। त्यसमा कुनै पनि समूह अथवा चाहिँ कुनै पनि व्यक्ति भन्दा पनि एउटा चाहिँ सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई न्याय हुने गरेर चाहिँ केही न केही काम अगाडि आउँछ।
गुटको बीजारोपण हुँदैछ यो महाधिवेशनमा बाट राष्ट्रमा।
होइन, त्यो गुट उपगुट भन्ने कुरा चाहिँ हिजो नै हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टी आदरणीय सभापतिज्यूले पनि आफ्नो वक्तव्यका राख्दै गर्दाखेरि पनि त्यो गुट हो।
उहाँले त्यो भन्नुभयो, तर अहिले त्यसपछि छलफल पनि चलाउनु भयो। अहिलेसम्म तपाईँहरूको निर्धारित कार्यक्रम 8:30 बजेलाई थियो, त्यही छलफलको लागि अहिलेसम्म छलफलै गरिराख्नु भएको छ। त्यसैको लागि यो कार्यक्रम सुरु भएको छैन भनेको कुरा मिलेको छैन। कुरा नमिलेपछि निर्वाचन हुन्छ, निर्वाचन भएपछि दुईवटा पक्ष हुने होला अथवा तिनवटा पक्ष, चारवटा पक्ष हुने होला। त्यो पक्ष भनेको गुट होइन र?
कुनै पनि अब निर्वाचन भन्ने बित्तिकै नै अब एउटा पक्ष र विपक्ष भन्ने त त्यो भइ नै हाल्छ, तर त्यो पक्ष र विपक्ष भन्नु नै एउटा चाहिँ निर्वाचनको एउटा सुन्दरता हो। निर्वाचन पक्ष र विपक्ष नभइकन सम्भव हुँदैन, नत्र त अब एउटा चाहिँ व्यक्ति छान्ने र व्यक्तिलाई चाहिँ निधारमा टिका लगाइदिने जुन प्रथा हुन्छ त्यसको चाहिँ हामीले विरोध गर्दै आएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबै समूहलाई समावेश गर्दै गर्दाखेरि चाहिँ निर्वाचन पनि एउटा चाहिँ त्यो विधि हो, त्यो एउटा चाहिँ प्रक्रियागत हिसाबले आउँछ, एउटा चाहिँ विधिसम्मत प्रक्रिया हिसाबले चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि त्यसबाट नै गुट उपगुटको जन्म हुन्छ भन्ने चाहिँ त्यो सही होइन, किनभने निर्वाचनको सुन्दरता भनेकै पक्ष र विपक्षले चाहिँ भएर एउटा चाहिँ आफ्नो मतदाताकोमा गएर आफ्नो कुराहरू राख्ने हो र त्यसलाई मतदाताले स्वीकार गरेर आउने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यसलाई नै गुट उपगुटको संज्ञा दिनु चाहिँ ठिक हुँदैन।
जेनजेडहरूको चाहिँ कस्तो प्रतिनिधित्व हुन्छ केन्द्रीय कमिटीमा? 28 वर्ष मुनिका मानिसहरूको चाहिँ राष्ट्रवाद त जेनजेडहरूको पार्टी हो फेरि।
28 वर्षका मुनिका हो 28 वर्ष मुनिका साथीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भनेर हामी अगाडि आइराखेका छौँ। 28 वर्ष मुनिका एउटा साथीले अर्को साथीलाई समर्थन गरेर हुन्छ अथवा नेतृत्वसँग सोही अनुसारको चाहिँ छलफल गरेर हुन्छ, प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले चाहिँ अगाडि बढिराखेका छौँ। र आम जो मतदाता हुनुहुन्छ, जो चाहिँ प्रतिनिधि भएर आउनु भएको छ, प्रतिनिधिहरूको पनि विचार सुन्दै गर्दाखेरि एक हिसाबले जेनजीहरूको प्रतिनिधित्वको लागि उहाँहरू पनि सकारात्मक हुनुहुन्छ।
यो महाधिवेशनको दोस्रो दिन बन्द सत्र सुरु भएको अवस्था छ, के छ, कसरी चाहिँ यो नेतृत्व चयनको प्रक्रिया अगाडि बढिरहेछ, अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। अब वास्तवमा आज हाम्रो अधिवेशनको दोस्रो दिन हो। हिजो समुद्घाटन उद्घाटन सत्र सकियो, त्यहाँ देखिहाल्नुभयो यहाँहरूले। भनेपछि आज अब बन्द सत्रको कार्यक्रम दोस्रो सत्र सुरु भइरहेछ। साथीहरूको प्रतिनिधि साथीहरूको नामावली प्रकाशन हुने कामहरू भइरहेछ। उहाँहरूमाथि कसैको दाबी विरोध छ भने त्यो पनि दाबी विरोध निवेदनहरू पर्ने क्रम, छानबिन हुने क्रम पनि चलि नै रहेछ। त्यसको साथसाथै अब हामी धेरै साथीहरू, धेरै उत्साहित साथीहरू आउनुभएको छ। प्रतिनिधि सँगसँगै अहिले जिम्मेवार ढङ्गले पार्टीमा बस्नुभएको शुभेच्छुक साथीहरू देश विदेशबाट आउनुभएको छ। उहाँहरूको अहिले बिहानको अब जुन जुन होटलमा बस्नुभएको थियो त्यहाँबाट नि यहाँ आएर अलिकति नास्ता खाने कार्यक्रम पनि चलिरहेछ। अब भेटघाट पनि बाक्लो भइरहेछ। अब चिना परिचय पनि कमै भएको भएर हामी सबै नयाँ भएको धेरै जस्तो भएर फेरि काहीँ काहीँ मिडिया, तपाईँहरूकै मिडिया मार्फत देखेको भएर भने ओहो तपाईँ त्यहाँको होइन भन्ने कुरा पनि भइरहेछ। यी सबै कुराले गर्दा उत्साहित छन् सबै साथीहरू। अब केही क्षणपछि अब यो प्रतिनिधिको साथीहरूको अन्तिम नामावली प्रकाशन हुन्छ र त्यसपछि नाम नोमिनेसन पनि हुन्छ। त्यसपछि श्रद्धेय सभापतिज्यूको आगमन सँगसँगै फेरि पनि दोस्रो सत्र उद्घाटन हुन्छ।
ओके, भनेको के समय अलिकति लम्बिने जस्तो देखियो, यो प्रतिनिधिहरू कुराहरू लिएर अलिकति धेरै नै छ नि त एक हिसाबले, कसरी समायोजन हुँदैछ, कसरी हुन्छ यो?
यो चाहिँ नि हेर्नुहोस्, अब यो भएकै कुरा हो, यथार्थ कुरा नै यो होइन, यसलाई लुकाउनु पर्ने कुरा केही पनि छैन। अब हामी धेरै साथीहरू जोडेका छौँ। हामी थोरै मान्छेले, थोरैजनाले, एकजना रवि लामिछानेले सुरु गर्दै गर्दा 21जना हुँदै गर्दा पार्टी खोल्दा गर्दा आज यहाँसम्म आइपुग्यौँ 4 वर्षमा। त्यस कारण व्यवस्थापनको पक्षमा पनि हाम्रो साथीहरू अलि हामी व्यवस्थापन गरिसक्नु गर्नको लागि अलिकति जिम्मेवार साथीहरू जति थियौँ त्यतिले नै सम्हाल्दै गएको र जोडिँदै क्रममा भएर अलिकति काम गर्ने कुरामा अलिकति ढिलासुस्ती हुनुभएको छ।
हो,
तथापि यो कुरा सबैले स्वीकार्नु भएको छ, बुझ्नु भएको छ।
भनेको के समय लम्बिन सक्छ के आकलन?
समय लम्बिने भन्दा पनि अब सेड्युल चाहिँ नि हाम्रो अब ठ्याक्कै त्यही अनुसार अलिकति अलिकति लम्बिसक्यो नि त। हामीले भनेको 8 बजी भने 9 बजी होला, त्यो होला, तर काम रोकिँदैन। आज र भोलिमा सकाउँछौँ। भोलि हाम्रो यथार्थ रूपमा निर्वाचनको प्रक्रिया सुरु नै हुन्छ। आजको काम चाहिँ
ओके, यो के नेतृत्व चयन चाहिँ तपाईँहरू सर्वसम्मत गर्ने छ कि अथवा प्रतिस्पर्धाकै रूपमा जानुहुन्छ, निर्वाचनै हुन्छ, के छ अवस्था?
लगभग हेर्नुहोस्, यो संसारमा कस्तो छ भने नेतृत्व भनेको अब लोकतान्त्रिक गणतान्त्रिक देशमा हामी लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो। त्यसमा सर्वस्वीकार्य कुरा हो, त्यसलाई अँगालेर आएको रास्वपा हो। त्यसमाथि पनि दुईवटा कुरा हुँदो रहेछ यसमा। संसारमा ठुल्ठुला युद्ध हुन्छन्, ठुल्ठुला देशहरूको पनि युद्ध हुँदो रहेछन् होइन। युद्ध भएपछि नि युद्ध गरेर सहमति गर्ने कि सहमति गरेर युद्ध नगर्ने भन्ने कुरा नै हुँदो रहेछ। अन्तिममा फेरि सहमति नै हो। त्यसमाथि हामी जस्तो नयाँ भर्खरै 4 वर्ष मात्रै भएको दलको नेताहरू थोरै छौँ, धेरैको काम गराएको अलिकति जाँचबुझ कार्य सम्पादनमा धेरै कुरा हेरिरहनु नपाएको अवस्था पनि केही साथीहरू जोडिँदै जोडिँदै आउँदैछन्। त्यसमा नि अहिले काम गरिरहेको नेतृत्वहरू, केही नेतृत्वहरू उहाँहरूले सम्हालेकै राम्रो छ त, यति छ जाउँ न भन्ने कुरा पनि धेरैको चाहना पनि छ। त्यसमाथि श्रद्धेय सभापतिको र अब वरिष्ठ नेताको त हिजै हजुरहरूले घोषणाबाट लगभग अनुमानको रूपमा पनि
भनेको उहाँहरूको हकमा चाहिँ सर्वसम्मत हुन्छ, अन्यको हकमा चाहिँ उम्मेदवारी।
होइन, उम्मेदवारी प्रक्रिया दर्तागत हुनुपर्ने कुरा, उम्मेदवारी नोमिनेसन त त्यो पक्कै हुन्छ। तथापि पनि उम्मेदवारी पर्न सक्छ पर्दैन भनेर हामी भन्दैनौँ। तथापि मेरो विचारमा जसो मैले पनि आजसम्म यहाँ हेर्दा धेरै जस्तो प्रतिनिधिहरू सबै साथीहरू अब कहाँ सभापतिको कुरा गरेर सभापतिको लागि त भएन नि भन्ने त किन नौ नाम पर्छ र भन्दा नोमिनेसन त गर्नुपर्छ नि त, उम्मेदवार त दर्ता गर्नु पऱ्यो। त्यस कारणले लगभग मेरो विचारमा सबै नै सर्वस्वीकार्य सभापति भनेको आज रवि लामिछाने नै हो, वरिष्ठ नेताको रूपमा सम्मान्य प्रधानमन्त्री नै हो।
दोहोरिनै सक्ने को को हुनुहुन्छ, के छ?
त्यसमाथि अरू नेताज्यूहरू पनि धेरै मेहनत गर्नुभएको, पार्टीलाई यहाँसम्म ल्याउनु भएको, संस्थापक हुनुहुन्छ, पछिजोडिया हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ। अहिले पछिल्लो समय जेन्जीभित्रबाट आएको युवा साथीहरू हुनुहुन्छ। यो युवाको लागि, भाइ पुस्ताको लागि राजनीति सुरु गरेको दलभित्र आएको साथीहरू युवाहरूले नै आफै राजनीति गर्छु भन्दा आउँदा त्यतिको साथी म्याच्योर हुने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई दिनु पनि पर्छ।
होइन, आकांक्षीहरू बढी भए यो त फेरि उही पुरानै जस्तो पद्धति देखियो, पदमा त अलिकति बढी सबैजना आकर्षित हुँदो रहेछन् भन्ने पनि एउटा चर्चाको बिन्दु भइरहेछ। के हो यो?
होइन, पक्का हो। यो आकांक्षी चाहिँ यस्तो देखियो कि हजुरको हाम्रो प्रतिनिधि साथीहरू जति हुनुहुन्छ नि, मैले पनि हेर्दा सबै प्रतिनिधि आकांक्षी हुनुहुन्छ जस्तो लाग्छ होइन। तर पनि एउटा विधि छ, प्रक्रिया छ, त्यो विधि बनाएको छ, त्यहाँ कसैलाई रोक्ने छेक्ने भन्दा पनि विधि प्रक्रियाले पनि काम गर्छ। अरू कुरा इच्छा राख्नु भनेको चाहिँ नि त्यो नराम्रो होइन। फेरि के तपाईँभन्दा म पहिला सेवा गर्छु भन्ने कुरा हो नि त। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ हजुरहरूको मिडियामा आम जनतालाई के त म चाहिँ विश्वस्त गराउनु चाहन्छु, यहाँहरूले पनि म जनतामा पुऱ्याइदिनु होला भने यो रास्वपाको आएर जिम्मेवार ढङ्गले जहाँ बसे पनि यसको पहिलो उद्देश्य भनेको जनतालाई सुशासन कायम गर्नु, भ्रष्टाचार मुक्त गर्नु हो। यहाँ भ्रष्टाचार मुक्त गरिन्छ, सुशासन कायम गराउने भएको भएर त्यो काम गर्न पवित्र काममा जो पनि आउन सक्नु त्यो स्वाभाविक स्वागतयोग्य छ। तथापि
भनेको तपाईँले भने जस्तै जान्नेलाई छान्ने भन्नुहुन्छ नि तपाईँहरूको नारा, त्यो यसमा लागु हुन्छ, सम्भव छ?
होइन त्यो होइन, जान्नेलाई छान्ने भनेर त प्रतिनिधि छान्नुहुन्छ, अब नेताले नेता छान्ने हो नि त।
हो, त्यो पनि त
म त के, म पनि प्रतिनिधि हुन, म उम्मेदवार हुन सक्छु होइन, मलाई पनि छान्ने त नेताले नै हो। अब आम जनताले झन्डै 52 लाख जनताले नेता रास्वपालाई छानिसके, अँगालिसके, माया गरिसके, विश्वास गरिसके। अब यो पार्टीभित्र गर्ने त्यो रास्वपालाई पार्टी चलाउने नेतृत्व बस्नु त अहिले भएका नेताले पार्टीका सभापतिदेखि माथिको प्रतिनिधिहरू आएर गर्ने हो नि त। त्यो नेताले नेता त पक्कै राम्रो छान्नुहुन्छ होला नि, छान्नुपर्छ, छान्नुहुन्छ विश्वास
भनेको यहाँको आकांक्षी के छ त्यो नि भनिदिनु चाहँदा।
होइन। म अहिलेलाई केन्द्रीय सदस्यको म दावेदार उठ्न सक्छु, म खुल्यो भने अब प्रक्रियामा सुरु भयो भने त्यहाँ पनि हेर्छु, फेरि उम्मेदवार साथीहरू हेर्छु, मभन्दा अग्रज अलिक जिम्मेवार, मभन्दा अझ यो पार्टीलाई बचाउन सक्ने मलाई विश्वस्त भयो भने फेरि म त्यो पनि सोच्नुपर्ने हुन्छ। तथापि मेरो पनि उम्मेदवारी म केन्द्रीय सदस्यमा चाहिँ जान सक्छु, त्यतिमा फिट छु भनेर आफूले आफूलाई भन्न खोजेको छु।
पदाधिकारीको रूपमा त सोच्नु भएको
केन्द्रीय सदस्य जाउँ न, केन्द्रीय सदस्य हुँ पहिला, त्यसपछि अनि केन्द्रीय सदस्य नै बसौँ न, एक कार्यकाल सदस्य बनाउँ, फेरि अरू कार्यकाल आउला बसौँ अनि पहिला काम गरेर देखाउँ होइन। किनभने म जिल्ला काम गरेर आएको होइन, जिल्लामा सबैले ठिक गरिस् भनेका छन्, जिल्ला सभापति भएर काठमाडौँको जिल्ला सभापति तैँले गरेर ठिक छ भनेर अब केन्द्रीय सदस्य पनि मैले गर्न सक्छु जस्तो आँट आएको छ, त्यो काम गर्छु, त्यो पर्फर्मेन्स सक्सेस गर्ने भोलि जाउँला नि, भोलि रवि सभापति पनि दुई कार्यकाल, त्यसपछि अर्को सभापति पनि पाला होला होइन।
हस्, हस्, धन्यवाद।
म एउटा सदस्य पनि होइन, एउटा जनताको मत झारेको मान्छे हुँ है।
ए के झुन्डाउनु भएको त यो?
यो मतले चाहिँ जनताले मैले 700 मत झारेको हो होइन। त्यहाँबाट आउँदाखेरि मेरो प्रतिनिधिहरूलाई खोज्दाखेरि मैले पनि पाइनँ। म निजी खर्चमा आएको हुँ, मलाई 4 पैसाको लोभ पनि छैन है। मैले कस्तो नेतृत्व चाहेको भने जसरी सहमतिमा अध्यक्ष र उपाध्यक्ष हुनुभयो होइन, त्यो सहमतिमा विद्वान साथीहरू आउनुहोस्, 77 जिल्लाबाट 77जना आउनुहोस्, डक्टर आउनुहोस्, पाइलट आउनुहोस् हो, त्यसमा स्वयोग्य बनाएर होइन प्रतिनिधि छनौट गरौँ, चुनावमा नजाउँ है। अहिले मैले कता कति भाँडिएको देखेँ, हिजोको हाम्रो अध्यक्ष र सम्मानीय प्रधानमन्त्रीले ज्यूले बोले जस्तो अहिले मैले माहौल देखेको छैन। म 54 सालबाट यही परिचय पत्र बोकेर एमालेबाट त्यागेर मैले अहिले यो बिना गुरुङको म 700 भोट झार्ने एउटा प्रतिनिधि हुँ होइन। यो सरकारले चाहिँ राम्रो गरोस्, चुनावमा नजाओस्। तपाईँहरू बुवा आमा सबैलाई मेरो बिन्ती छ, बुद्धिजीवी साथीहरूलाई 77 जिल्लाबाट 77जना आउनुहोस्, त्यसको हाते मामलामा आउने साथीहरू लिएर आउनुहोस्, नफुर्तिनुहोस्, सहमतिमा जानुहोस्, चुनाव नगर्नुहोस्, यी कागजका लोस्टा लेख्ने काम नगर्नुहोस्। हामी टिको लाउँछौँ ह, हामी एकदम गेटमा बसेर टिको लाउन तपाईँहरूलाई एकदम स्वागत छ ह, निस्किदिनुहोस् है। हाम्रो रविजी नि यसरी मैदानमा निस्किनुहोस्। कतिपय मैले सांसदहरू निस्केको देखेँ, खुसी पनि लाग्यो होइन। कतिपय सांसदहरू गुन्डम हुनुहुन्छ है, गुन्डम हुनुहुन्छ देशको विकासको लागि।
आएर
तपाईँहरू गुन्डम हुनु भएन, जनताको माझमा आउनुहोस्। जनताको हतियार बोकेकै हामी हो होइन, हामीसित हतियार त छैन होइन, जिम्मेवारी बोकेको हामी जनता हो। तपाईँहरूलाई पत्याएर दियो होइन, एकदम शुभकामना।
हो होइन? तपाईँहरू भोटमा नजानु होला है, भोटमा नजानु होला। गुटबन्दी राख्यो हामीले, भोटमा नजानु होला, सहमतिमा जानुहोस्। 77 जिल्लाबाट 77 जना पहिला आउनुहोस्, बुद्धिजीवी आउनुहोस्, त्यसले हाते मामला गरेर आफ्नो जिल्लाबाट कतिजनाले आउनुपर्छ, त्यसमा मेरो अनुरोध है।
ल धन्यवाद यहाँलाई।
म स्पेसली तपाईँको सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने भएका कारणले गर्दाखेरि चाहिँ होइन धेरै मुद्दाहरू छन् जुन मैले आफ्नो चाहिँ ती मुद्दाहरूलाई स्थापित गर्नका लागि चाहिँ यो पार्टीमा अहिलेसम्म गर्दै आएको हो। र पक्कै पनि त्यो एक दिन चाहिँ त्यो स्थापित हुनेछ।
त्यो मूल्याङ्कन हुन्छ?
मूल्याङ्कन अभियसली हुन्छ,
होइन, यहाँ त भित्री रूपमा चाहिँ सबै तय भइसकेको छ, खालि यो प्रक्रिया मात्रै हो भन्छन् फेरि।
होइन, त्यस्तो छैन, त्यो एकदम त्यो भ्रमित नहौँ, पूर्ण लोकतान्त्रिक विधिद्वारा नै रास्वपाको महाधिवेशन हुन्छ।
हस्, धन्यवाद।
Thank you.